बिष्णु माझीको गीत गराइदिन्छु भनेर एकजना भाइले को हो उसले 1 लाख रुपियाँ दिइसक्यो अरे, अनि पछाडि चाहिँ त्यो मान्छे फरार भइदियो। अनि त्यसले गर्दाखेरि त हामीलाई एकदम
विष्णु माझीलाई भोकल राख्छु भनेर 1 लाख रुपियाँ लिएर फरार मान्छे
फरार, अनि उसलाई दुनियाँ नाना थरी यस्तो उस्तो होइन, ठिक छ, कमसेकम उसले पैसा त काम गरेको 10,000 खाओस्, तर कमसेकम उसको काम त गरिदियोस् न बिचरा। भोलि बिहान के हुन्छ, भोलि बिहान म नि बदनाम हुने बाटो हुन्छ नि, भने भ्युज बढाउनलाई होइन, आफ्नो प्रचार हो। भोलि नयाँ कलाकारको गीत एउटा ल 10-12 हजार खर्च गरेर 50-60 हजारको पब्लिक अगाडि पुग्छ भने त्यो त प्रचार हो नि त, त्यसलाई त नराम्रो भन्न मिलेन नि होइन। त्यो बुझ्नु पऱ्यो साथीहरूले, टिभीमा हाल्नु पऱ्यो। टिभीमा भिडियो बन्छ, 50-60 हजार भिडियो बनाइन्छ, अनि त्यो 5,000को लागि मान्छेले के सोच्छ, 5 लाख गयो जस्तो सोचिन्छ। तर 5,000 लगेर टिभीमा, 10,000 लगेर टिभीमा बजायो भने त उसको त 6 महिना 7 महिना बच्छ। उसको चिजहरू विदेशमा बसे पनि, खाडी मुलुकमा बसे पनि उसको सिर्जनाहरू त गाउँमा बच्छ नि त। उताबाट पुरै कुरा तान्ने, MP3 यतिमा बनाउँछ, एउटाले 18,000मा बनाइदिन्छ यो स्टुडियोले, एउटाले 20,000मा बनाइदिन्छ एउटा, त्यो होइन। हामीले के बुझौँ भन्दा गीत गर्दाखेरि मैले कति जस्तै एउटा बजारमा गएर 10 रुपियाँको चिज लिनु र 5 रुपियाँको चिज लिनुमा त धेरै फरक पऱ्यो नि त। एउटा गिलास लिएर आयो भने त ऊ बेलुका फुटिहाल्छ भने त्यो पनि त्यस्तै चिज हो। राम्रो बाजा हाल्ने मान्छेलाई राम्रो स्टुडियोमा जाउँ, राम्रो स्टुडियोमा काम गरौँ। अब जब तपाईँको अहिलेको समयमा के छ भन्दा
र उसको लगानी परेको हुन्छ। सिधा भन्दाखेरि धेरैले बोल्ने शब्द भनेको मुर्गा भन्छन्। तपाईँकामा चाहिँ ती मुर्गाहरू चाहिँ कतिको आछन्?
त्यस्तो मुर्गा मैले चाहिँ त्यसरी चाहिँ मैले काम गर्दिनँ, किनकि मान्छेले भन्नुहुन्छ अब यस्तो मेरो फोटाहरू राख्नुपर्छ, यो
खास त मुर्गा नभनेर भगवान भन्नुपर्ने हो नि त, त्यति धेरै लगानी गरिदिनु भएको छ उहाँले।
भगवान् तिम्रै तस्बिर दुई हातले छोएर आधा जीवन यसै गयो रोएर, केही गुनासो मान्दिन म उसैसँग जा।
आज हामीसँग बिष्णु कुँवर हुनुहुन्छ, जो पछिल्लो समय धेरै म्युजिक भिडियोहरूमा तपाईँले पनि देख्न सक्नुहुनेछ। विष्णुजी, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
त्यही रेकर्डिङमा, सुटिङमा त्यही कामहरू फाटेफुटे चलिरहेछ।
चलिरहेछ। थोरै आज अलिकति थकित देखिनु भएको हो कि के हो, अलिकति फुर्ती नआएको हो कि तपाईँलाई?
त्यो कामले पनि अलिकति मान्छेलाई हुन्छ नि, समयले गर्दाखेरि अलिकति त्यस्तै त्यस्तै भएको भन्नुपर्छ।
जे होस्, पछिल्लो समय व्यस्त हुनुहुन्छ।
ठिकै छु भन्नुपर्छ। दर्शकबिनको माया, दर्शकहरूको साथीभाइहरूले एउटा हौसला दिनुहुन्छ राम्रो छ भनेर, त्यसले गर्दा पनि सायद मलाई अझै गरम गरम लागेर होला काम।
पछिल्लो समयमा फ्यान फलोइङ कतिको बढाउनु भएको छ? कतिको बिष्णु कुँवर भनेर चिन्नेहरू कतिको भेट्नुहुन्छ तपाईँका?
त्यो धेरैले चिन्नुहुन्छ बिष्णु कुँवर भनेर, अब बाटोमा हिँड्दा पनि आफूले मैले नचिन्दा पनि उनीहरूले चिन्नुहुन्छ अनि यस्तो हो भन्ने कुरा गर्नुहुन्छ। जे होस् खुसी लाग्छ, मैले काम गरेको एउटा प्रतिफल पाएको छु, त्यही नै खुसी छ।
विष्णुजीको चर्चा व्यापक छ भनेपछि पछिल्लो समयमा
त्यति धेरै त नभनौँ होइन, अब जे होस् आफूलाई हिँड्दाखेरि बाटोमा हेलो आयो भन्ने धेरै साथीहरू हुनुहुन्छ, त्यही खुसी लाग्छ।
कस्तो फिल हुँदो रहेछ त्यो आफ्ना फ्यान फलोइङहरू, फ्यानहरू भेटिँदा, बाटोमा घाटोमा चिन्नेहरू भेटिँदाखेरि?
अवश्य नै एकदम खुसी त लाग्छ। अब कसैले चिन्यो वा भनेर यता यस्तो यस्तो भनेर कुरा गर्दाखेरि हो नि त्यस्तो गीतमा खेल्नु भएको भनेर उ दिँदाखेरि रहेछ नि मेरो चिजहरू, मैले गरेको कामहरू त कतिपय साथीहरूले हेर्नुहुँदो रहेछ भन्ने एउटा हिम्मत बढ्छ, खुसी पनि लाग्छ।
अब नयाँ आउने गीतहरू पनि काम गर्दै हुनुहुन्छ होला, कुन कस्ता खालका गीतहरू गर्दै हुनुहुन्छ अब?
अब आउने गीत एकदम आशा लाग्दा गीतहरू छन् जो पहिला लगभग जुन मैले चिज पहिला गरिसकेँ, अब नयाँ मानिसहरूले नयाँ चिज गरौँ भन्ने एउटा खोजीमा छन्। 2-4वटा गीतहरू छन् रेकर्डिङमा पेन्डिङहरू भइरहेका छन्, राम्रा राम्रा छन्, राम्रा राम्रा अग्रज दाईहरूलाई नै गाउन लगाइरहेको छु मैले। पुष्कल दाईहरूलेदेखि लिएर अब हाम्रो एउटा अमित बाबु रोकाए, राम्रै राम्रै कामहरू अहिले चाहिँ राम्रै काम, अब ब्रान्डेड काम गर्नुपर्छ। अहिले चाहिँ त्यस्तो सानसानो काम गरेर अलिअलि फ्याट्टैफुट्टै गरेर केही छैन भन्ने एउटा अनुभव पनि भइसक्यो। यत्रो काम गर्दाखेरि अब चाहिँ फन्को मार्नुपर्छ, केही नयाँ चिज दिनुपर्छ र अलि राम्रै चिज लिएर आउनुपर्छ भन्ने मेरो एउटा दिमागमा घुसिरहेको छ र सोच्दै पनि छु। अब केही कुराहरू टेक्निकलहरू अझै पनि सिकिरहेको छु।
अहिले त म्युजिक भिडियोमा धेरै लगानी गर्ने, एकदम महँगा महँगा भिडियोहरू तयार पार्ने एउटा माहौल बनिरहेको छ। यहाँले चाहिँ कति जति खर्चमा तयार गर्नुहुन्छ एउटा भिडियो?
मेरो जुन मैले पहिला गर्दाखेरि 40-50सम्म गर्थेँ, अबको लगानीहरू राम्रै हुन्छ, किनकि मैले अब नयाँ केटी प्ले गराउँदैन होइन, अब चलेकै अब लगभग हुन्छ नि, अब चलेकै केटी हालेर राम्रोसँग एक्टर हालेर अब राम्रोसँग गर्ने सोच। अलिकति हामीले 45-50 हजार त खर्च गर्छौँ, त्यसमा 10-12 हजार अझ एक्स्ट्रा गऱ्यौँ भने त ल 20 हजार खर्च गरेर एक्स्ट्रा गरेर हामीले राम्रो गर्न पायौँ भने त त्यही नै ठुलो कुरो। अब धेरै महँगो महँगो चिजहरू बनेका छन् बजारमा, अब थाहा छ, र अब हामीले कन्टिन्यू लगानी गरेर त हामीले गर्न सक्दैनौँ, तर कहाँ जहाँसम्म अब सक्नेसम्म अब मेरो नयाँ साथीहरू अब नयाँ नयाँ कलाकार हुनुहुन्छ, उहाँहरूले एउटा ल गरौँ भनेर एउटा हौसला दिनुभयो भने मैले उहाँहरूलाई पनि भन्ने गरेको छु। अब हामीले जुन पहिला हामीले हेरिसक्यौँ, जुन हिजोको दिनलाई फेरि दोहोऱ्याउन त सक्दैनौँ, अब भोलिको दिनलाई चाहिँ हामीले अहिलेदेखि सोच्न सक्छौँ, भोलि यस्तो गर्ने है भनिसकेपछि त हामीले अहिले प्लानले जान सक्छौँ। त्यही एउटा प्लान गरिराखेको छु मैले, अब नयाँ चिज राम्रो चिज देऊ भन्ने।
यहाँले नयाँलाई नखेलाउने, अब पुराना चलेकालाई खेलाउने भन्नुभयो, किन मन मर्यो यहाँलाई नयाँप्रति,
यस्तो रहेछ, मैले धेरै केयर गरेँ होइन।
किन निराशा छाएका छन्?
अब हुन्छ नि धेरै बहिनीहरू पनि दाइ म पैसा हाल्छु मलाई भिडियो खेलाउनु भन्ने भयो, किनकि मलाई त्यतिखेर के लाग्थ्यो भन्दा होइन एउटा गीतमा खेल्नु पाएँ जो सबै कलाकारको होइन, मोडलहरू गर्ने मान्छे पनि सबै के लाग्थ्यो होइन, त्यसले हाल्यो भने त्यति पैसा हाल्यो भने मलाई कम्प्रोमाइज हुन्छ भन्ने हुन्थ्यो। अब चाहिँ मलाई के लाग्यो भन्दा यस्तो कामले टिक्न सकिन्न, अब राम्रै गर्नुपर्छ। अब नयाँ कलाकारहरू आउनुहुन्छ, नयाँ कलाकारहरू आएर चाहिँ उहाँहरूले यस्तो गर्नु पऱ्यो भनेर आउनुहुन्छ, अब उहाँ पछाडि खचिसकेपछि आफू पनि पछाडि खचिने एउटा बाध्यता बनिँदो रहेछ। त्यही भएर उहाँहरूलाई पनि मैले अहिले नयाँ कलाकारहरूलाई नि के जानकारी गराएको छु, गरिसकेपछि राम्रो ब्रान्डेड काम गरौँ। अब हामीले जो पहिला गरिरहेको चिजलाई चाहिँ त्यसलाई चाहिँ हामीले नदोहोऱ्याउँ, अब दुई पैसाको माया नगरिकन राम्रोसँग गरौँ भनेर मैले चाहिँ सल्लाह सुझाव दिइराखेको छु। धेरै कामहरू पनि छन्, साथीहरूले सम्झिनु भएको हुन्छ, सर हामी गरौँ न भन्ने एउटा छ।
हुन त अब सबै नयाँ नै हुने हो, जो पनि मान्छे एकैचोटि चर्चामा त को आउला र यहाँले नयाँलाई पनि थोरै प्राथमिकता चाहिँ दिनुहोला। कति जति गीत गर्नुभयो अहिलेसम्म?
धेरै छ अब भन्नुपर्छ, अब लगभग 50भन्दा माथि क्रस नै भइसकेको छ। अब
यहाँ आफै अभिनय गरेका गीतहरू 50 भन्दा माथि छन्।
हजुर, कतिपय आफै डाइरेक्सन गरेका पनि छन्, कतिपय अरू अब अग्रजहरूले डाइरेक्सन गरेका पनि छन्। अब धेरै कम्पनीबाट पनि खेलिरहेको छु, अब व्यक्तिगत आफ्नै पनि मैले काम गरिरहेको छु होइन। त्यही हो।
के छ अहिले मोडललाई, यहाँ त आफू मोडलको अभिनय पनि गर्नुहुन्छ, मोडलहरूलाई मेन समस्या यति बेला के गुज्रिरहेको छ?
अब मोडलहरूलाई भन्नुपर्दाखेरि अब
आर्थिकदेखि लिएर हुन्छन् विभिन्न कुराहरू, के छ अहिले?
वास्तवमा भन्दाखेरि अब नेपालमा चाहिँ त्यस्तो सुविधाहरू छैन। अब त्यो वातावरण हामीले बनाउनै नसकेका हो कि अब अग्रजहरूले नबनाएको, अब हामीले अग्रजहरूले नबनाए पनि अब हामी नयाँ कलाकार नयाँ मोडलहरूले होइन अब चाहिँ गर्नुपर्ने हुन्छ भन्ने मेरो सोच हुन्छ। अब कतिपय केही वातावरण मिलेको हुँदैन आफूले काम गर्दाखेरि होइन, अब केही गर्नुपर्छ। धेरै छन् नेपालमा, अब संस्थाहरूदेखि लिएर धेरै छन्।
भिडियो त धेरै महँगा महँगा बन्दै गएका छन्, अब मोडलहरूलाई पनि त केही आउला नि त त्यसबाट धेरै पैसाहरू।
त्यो आशा मलाई चाहिँ अहिले के छ भन्दा पैसा आउला भन्नुपर्ने, हामीले राम्रो काम गऱ्यौँ भने त आइहाल्छ नि पैसा अवश्य नै होइन। अब हामीले पनि त्यही अब अरूले पैसा दियो भने भिडियो गर्नको लागि ल अब उसले 50,000 दिए पनि ल 10,000 म आफ्नो गोजामा राख्छु र भिडियो गरिदिन्छु भन्ने सोचले गयो भने त हामी पछाडि नै छौँ होइन। किनकि होइन उसले यति लगानी गरेको छ भने बरु म 5,000 एक्स्ट्रा आफ्नो व्यक्तिगतबाट खर्च गरेर होइन राम्रो बनाउँछु भन्ने मेरो अब अहिलेको चाहिँ मेरो जस्तो जनासम भइसकेको छ। हुन त मैले पहिला पनि त्यस्तो केही गरेको थिएन, राम्रै काम गरेको छु। म धेरै साथीहरूको अहिले लगभग तपाईँको भन्नुपर्दा 25-30 जना, मेरो त अब पब्लिसिटी पनि छ होइन, धेरै साथीले चिन्नुहुन्छ बुझ्नुहुन्छ। कतिपय मान्छे मसँग कुरा थुतेर मसँग केही कुराहरू सिकेर अन्त गएर कुरा काट्ने पनि हुनुहुन्छ, कोही अन्तबाट काम पनि गर्नुहुन्छ होइन। त्यो कुरालाई झन् म त खुसी छु, किनकि मेरो कुरा गरेर अरूले काट्यो भने म एकदम खुसी हुन्छु, किनकि मेरो कुरा काट्नु नि मैले केही गल्ती गरेँ होला, ठिक छ भन्ने जस्तो लाग्छ।
दुनियाँ गलत बाटोमा हिँड्यो भन्दैमा आफू गलत बाटोमा हिँड्नु त भएन होइन र? तपाईँको कुरा काटे भन्दैमा तपाईँ पनि अब कुरा काट्दै हिँड्ने कुरा त भएन, तपाईँ आफू चाहिँ सकारात्मक बाटोमा सधैँ हिँड्नुहोला।
होइन, मैले
दुनियाँको परवाह त केलाई गर्नु पर्यो र?
होइन त्यो हो, अरूको कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन, अरूको कुरा काटेर हामीले पाउनु पनि केही छैन होइन। अब एउटा काम हो, मैले गर्ने काम, अहिले मैले आजसम्म यत्रो भिडियो खेलिसकेँ, यत्रो काम पनि गरिसकेँ होइन, किनकि मैले नराम्रो त गरेकै छैन होला अवश्य पनि होइन। कसैलाई त्यस्तो झुट बोलेर हुन्छ नि, मान्छेहरू धेरै प्रकारका देखिराखेको छु यहाँ मैले अहिले होइन। तर पनि त्यस्तो उहाँहरूलाई पनि दोष दिन्न, सबै गर्ने हो, गर्ने बाटो हो होइन। कलाकारले पाउने चिज कलाकारले पाउनुपर्छ, मोडलले पाउने चिज मोडलले पाउनुपर्छ भन्ने मेरो एउटा उद्धार हो।
बिष्णु कुँवर भनेर युट्युबमा सर्च गर्दाखेरि यहाँका गीतहरू टन्न आउँछन्, मान्छे अहिले?
आउँछन् अब किन अवश्य धेरै साथीहरूले सोध्नुहुन्छ फोन गरेर के नाम हान्दा आउँछ भन्नुहुन्छ, म भनिदिन्छु होइन। कतिपय आउँछन् कतिपय आउँदैनन् कोही।
दर्शकहरूलाई पनि थाहा होस् भनेर मैले कुरा झिक्दिया मात्रै यहाँको। अब आउने गीत यहाँको आवाजमा हामी सुन्न मिल्छ यति बेला? हुन त हजुर मोडल हुनुहुन्छ, गायक त होइन, त्यही पनि सुनाउनु त तपाईँको आवाजमा एउटा गीत मिठो।
हजुर एउटा छ हाम्रो तिम्रै तस्बिर दुई हातले छोएर भन्ने काम मैले गरेको छु होइन। एकदम MP3देखि लिएर अब भिडियोको पनि लगभग सुटिङ केही समयपछि हुनेछ। आशा गरेका गीतहरू धेरै छन् र अलिकति मनमा रहेको गीत त्यही नै हो, म गाउन चाहन्छु। तिम्रै तस्बिर दुई हातले छोएर आधा जीवन यसै गयो रोएर, केही गुनासो मान्दिन म उसैसँग जाऊ, तिमी भन्दा म पहिले मर्छु पक्कै, त्यति बेला मेरो लासलाई हिरण खुवाउन आऊ। यही नै थियो।
कति गाह्रो हुँदो रहेछ गीत गाउन।
होइन, मैले एकदम गीत गाउने मान्छेलाई म भगवानै भन्छु होइन, किनकि मैले त अहिलेसम्म गीत गाएको छैन, तर एउटा चाहिँ तपाईँले भनिसकेपछि एउटा कुरा टार्न मात्रै नसकेर एकदम अवश्य।
खास रमाइलोलाई मात्रै हो, खास हामी तपाईँलाई प्रोफेसनल गायक भनेर गाउनु भएको त होइन, त्यही पनि सुनौँ भनेर मात्रै।
हजुर होइन, मैले अहिलेसम्म गाउँथिनँ।
अबका कामहरू के छन्, कस्ता छन्, कसरी गर्दै हुनुहुन्छ?
अबको कामहरू एउटा सुटिङ सकाइसकेको छु, ड्राइभर भन्ने सारिका र मैले अभिनय गरेका छौँ। हाम्रो अजय रेग्मीले क्यामेराम्यान गर्नुभएको। एकदम आशा गर्दो गीत छ, एकदम मैले सोचेको पनि जस्तो सोचेको थिएँ त्यस्तै कामहरू गरेका छौँ। अब के हुन्छ, अब युट्युबमा आइसकेपछि, बजारमा आइसकेपछि अब लगातार नयाँ सालको वैशाख 1 गते अब रिलिज हुँदैछ। हामीले ट्याक्क नयाँ सालको लागि भनेर नै एउटा हामीले तयार पारेको गीत हो। छिटै आउँछ। अब कस्तो लाग्छ, अब त्यो दर्शकहरूले मन पराइदिने चिज हो होइन। हामीले चाहिँ यस्तो छ मेरो गीत यस्तो भनेर चाहिँ अब दर्शकहरूलाई झुट बोलेर भन्ने कुरा हुन्न होइन, काम गरिरहेछ एकदम होइन।
भोलि देखिने कुरा हो युट्युबमा होइन।
मैले यहाँ अहिले मिडियामा आएर मेरो गीत यस्तो छ उस्तो छ भनेर म ठुलोपन देखाउन पनि चाहन्न र म कहिले त्यो ठुलो म यत्रो गीतमा खेले पनि मलाई चाहिँ त्यस्तो घमण्ड छैन, किनकि कतिपय मान्छेहरू छन् होइन, गन्दै पनि नगन्ने र त्यस्तो टाइपहरूको मान्छेहरू पनि छन्। किनकि मैले नयाँ पुरानालाई सम्मान सबैलाई गर्छु होइन, तर मैले के गर्दा सही के नगर्दा गलत भन्ने कुरा हामीले एउटा बुझ्नुपर्छ भित्री आत्मादेखि। मैले नयाँ कलाकारलाई कति सपोर्ट गर्नुपर्छ, हिजो मलाई आउँदाखेरि कसैले सपोर्ट गरेको थिएन भने अहिले चाहिँ मैले नयाँ कलाकारलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो एउटा मनमा लागिरहेको छ
यहाँ त धेरै म्युजिक भिडियो पनि खेल्नुभयो, कतिको पछि लाउँछन् विष्णु कुँवर भनेर तरुनीहरू, हिरोनीहरू?
होइन। त्यस्तै हामी जस्तो हिँड्यौँ बाटो त्यस्तै नै हुन्छ होइन। अब त्यो हिरोइन
सिधा भनौँ न, तपाईँको गर्लफ्रेन्ड कतिवटा छन्?
होइन होला नि कतिपय अब धेरैले सोच्छन् विष्णुजीको बिहे भएको कि होइन भनेर साथीहरूलाई पनि यताउति होइन फोर्स लगाएर होइन। अब त्यस्तो मलाई चाहिँ लाग्दैन। अब ठिकै छ साथीहरू, अब साथी भनेको त अब उसलाई चाहिँ गर्लफ्रेन्ड भन्न मिलेन नि त कसैलाई, अब राम्रो साथीको रूपमा नि गर्न पाइयो, त्यसलाई चाहिँ अब गर्लफ्रेन्ड नै भनेर लिन मैले चाहिँ त्यसरी लिँदैन, किनकि मैले आफ्नो जीवन जाने बाटोलाई र आफ्नो जीवन मैले सोचेरै अगाडि बढ्नुपर्छ।
अब भोलिका गीतहरूको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना छ। र आफ्ना गीतहरू त भइहाले नै होइन, बाहिरबाट अफर गर्ने गीतहरू कति छन् यहाँका अहिले? अब कतिको थपिरहेछन् यहाँलाई विष्णुलाई खेलाउनुपर्छ भन्ने त्यो हो नि त मुख्य प्रगति त वास्तवमा कतिको थपिया छन् त्यसमा?
छन् अब लगभग धेरै छैनन् होइन, म त्यसरी गफ लाउँदैन यत्रो यस्तो भन्ने कुराहरू छन्, दुई चारवटा छन्। अब मेरो आफ्नै काम हुन्छ, अब धेरै अरू अरू कम्पनीमा यताउति गएर खेल्ने पनि समय हुँदैन, किनकि मेरो आफैलाई नै साथीहरूले ल तपाईँले नै गरिदिनुपर्छ भिडियो अडियो ल यस्तो यस्तो हिरोइनी राखेर भन्नुहुन्छ, म त्यसरी नै काम गरिरहेको छु। तर किनकि प्रायः जसो म अन्त पनि गएर काम त गरेको छु, तर अहिले छन् चार पाँचवटा, त्यति धेरै छैन।
यहाँले आफ्नो कम्पनी चाहिँ खोल्नु भएन?
नै मैले अहिले कम्पनी
कम्पनी त अहिले व्यक्ति पछि खोल्ने अघि पहिले ऊ नै थियो, लहर नै थियो, यहाँले किन खोल्नु भएन कि छ?
यस्तो हुन्छ, मैले चाहिँ राज के छ भन्दा कम्पनी नखोल्नुमा एउटा राज चाहिँ के हो भन्दा कम्पनी खोलेर मात्रै ठुलो भइँदैन नि त, किनकि चिनिने कम्पनी मात्रै हो। भोलि बिहान गाउने मान्छेको नाम कम्पनीको ठाउँमा नयाँ मान्छेको नाम माथि राखिदियौँ भने त त्यो चल्यो नि त, फलानाको गीत हो फलाना यस्तो यस्तो भने ऊ चल्ने भयो नि त। मलाई त्यो कम्पनी चल्यो भने भोलि बिहान मैले के सोच्छु भन्दा मेरै कम्पनीमा काम लिनुपर्छ भनेर म त्यसलाई फोर्स गर्छु होइन।
तर मलाई चाहिँ मेरो कम्पनी नभएकै राम्रो जस्तो लाग्छ। मैले बिना कम्पनी पनि गीत छ नि त मेरो, लगभग 30 देखि लिएर 35 त मेरो बिना कम्पनीका गीत छन्। म आफ्नो नाम व्यक्तिगतबाट मैले हालिराखेको छु, म्युजिक नेपालबाट गइरहेका छन्, पैसा बुझिराखेको छु, नयाँ साथीहरूलाई पनि दिइराखेको छु, आएको पैसा तपाईँको पैसा यति आएको छ है भनेको छु। तर मैले अहिले चाहिँ त्यति धेरै पैसा चाहिँ लिएको छैन म्युजिक नेपालबाट, मैले हिसाब किताब पनि गरेको छैन होइन। त्यसरी नै गइरहेको छ मेरो गीत।
अहिलेसम्म रोयल्टी बुझ्नु भएको छैन यहाँले गीतहरूको?
मैले त्यति एकचोटि मात्रै मैले बुझेको थिएँ एउटा गीतको, लगभग 6-7 महिना पहिला मैले बुझेको थिएँ, त्यसपछि मैले बुझेको छैन। अब पछि पछि अलि बुझ्नु पर्ला।
कति बुझ्नु भएको थियो त्यति बेला?
त्यतिखेर मेरो धेरै थिएन त, किन झुट किन बोल्नु भन्दा मेरो एउटा गीतको मैले 10,000 मात्रै बुझेको थिएँ होइन। अब त्यो झुट बोलेर मैले 50,000 लिएँ भनेर भोलि बिहान त ठुलो रकम त देखाउने कुरो पनि भएन। अब युट्युबबाट आउने मात्रै माध्यम हो, अब युट्युबमा जति वाचिङ हो त्यही पैसा आउने हो।
गीतमा एउटा नाम हुन्छ फलानाको यो गीत भनेर, त्यो मान्छेलाई गीतमा देखिँदा पनि देखिँदैन, भिडियोमा पनि देखिँदैन, लय शब्द उसको पनि हुँदैन र उसको लगानी परेको हुन्छ। सिधा भन्दाखेरि धेरैले बोल्ने शब्द भनेको मुर्गा भन्छन्। तपाईँकामा चाहिँ त्यति मुर्गाहरू चाहिँ कतिको आछन्?
त्यस्तो मुर्गा मैले चाहिँ त्यसरी चाहिँ मैले काम गर्दिनँ, किनकि मान्छेले भन्नुहुन्छ अब यस्तो मेरो फोटोहरू राख्नुपर्छ, यो
खास त मुर्गा नभनेर भगवान् भन्नुपर्ने हो नि त, त्यति धेरै लगानी गरिदिनु भएको छ उहाँले।
भगवान् भन्नाले नि यस्तो हो, उनको रहर थियो। अब मलाई त थाहा हुँदैन नि त, मलाई त एकजनाले काम दिया हुन्छ होइन, उसले 10जना मुर्गा बनाएको हुन्छ अनि मलाई थाहा हुँदैन होइन। विदेशमा हुन्छ अब ल यताउति उसले कसरी पैसा भन्नु, मैले धेरै देखाएको छु मेरो गीतमा पनि। अब लगभग तपाईँको धेरै साथीहरूले त यस्तो यस्तो गर्नुहुन्छ, पैसा आउँदाखेरि मलाई थाहा हुन्छ नि त होइन, कहिले कसको नाममा कहिले, किन कतिखेर आफूलाई डर लाग्छ कि होइन मैले कतै गलत काम त गरेको छैन, हुन त मैले त काम गरेको छु, मलाई भोलि बिहान लगेर केस हाल्न सक्दैन नि त, मैले त काम गरेर दिएको छु। म एउटा मोडल हो, म आफै खेलेर उल्टा दुःख खटेर स्टुडियो जाऊ आऊ एरेन्ज गर म्युजिक बनाऊ, त्यो सबै कुरा म आफै खटेर गरेको छु होइन। त्यो मैले आफ्नो दुःख त मलाई भोलि बिहान लगेर केस हाले पनि मलाई केस लाग्नेवाला छैन, त्यो मलाई थाहा छ। तर मैले बुझेरै गरिरहेको छु, त्यस्तो नबुझिकन चाहिँ त्यस्तो काम गरेको छैन अहिलेसम्म।
पछिल्लो समय म्युजिक भिडियोमा पनि त्यत्तिकै क्वालिटी र धेरै पैसा खर्च भइरहेको अवस्थामा त्यस्ता गीत सङ्गीतमा लगानी गर्ने व्यक्तित्वहरूलाई पनि सम्मान गर्नुपर्छ। एउटा नराम्रो शब्द मुर्गा भनेर बोलिन्छ होइन, त्यो चाहिँ अत्यन्तै गलत पनि हो।
होइन, रहर हो, अब मान्छेको रहरले गर्नुहुन्छ। अब कति मैले त के भन्छु भन्दा नयाँ भाइहरूलाई नयाँ दर्शकहरूलाई के भन्छु आउनको लागि, किनकि अलिकति बुझेर आउनुहोस्। अब यताको कुरो उताबाट पुरै कुरा तान्ने, MP3 यतिमा बनाउँछ, एउटाले 18,000मा बनाइदिन्छ यो स्टुडियोले, एउटाले 20,000मा बनाइदिन्छ एउटा, त्यो होइन। हामीले के बुझौँ भन्दा गीत गर्दाखेरि मैले कति अब जस्तै एउटा बजारमा गएर 10 रुपियाँको चिज लिनु र 5 रुपियाँको चिज लिनुमा त धेरै फरक पऱ्यो नि त। एउटा गिलास लिएर आयो भने त ऊ बेलुका फुटिहाल्छ भने त्यो पनि त्यस्तै चिज हो। राम्रो बाजा हाल्ने मान्छेलाई राम्रो स्टुडियोमा जाउँ, राम्रो स्टुडियोमा काम गरौँ। अब जब तपाईँको अहिलेको समयमा के छ भन्दा 30,000मा त MP3 मात्रै बन्छ, अहिले बाजाहरूको रेटदेखि लिएर सबै बढिरहेको छ होइन। अब त्यही 30,000मा फेरि भिडियो बनाउन सक्छ मान्छे, अनि कसरी अघि बढ्ने त? नयाँ साथी कसरी अघि बढ्ने, अनि हामी कसरी अघि बढ्ने? अनि आउँछ दर्शक बिष्णुजी किन यस्तो छ गीतहरू भन्, तिमी हजुरहरूले लगानी लगाउन डराउनुहुन्छ त, अनि कहाँबाट हुन्छ त? अनि आफ्ना गीतहरू अन्त अन्त कम्पनीबाट गरेको गीतहरू पनि मलाई सेयर गर्नुहुन्छ, किन यस्तो भयो भन्नु। अब मैले के दिउँ? अब उहाँहरू पनि साथी हो, सबै साथी, नचिनेको केही पनि छैन, नजानेको केही पनि छैन। अनि त्यो हुँदाखेरि आफूलाई अप्ठ्यारो पर्छ। त्यही भएर उसलाई पनि नराम्रो भन्न सकिएन, गायकलाई पनि अब राम्रो गर न, राम्रोसँग गरेर हिँड्यो भने राम्रो हुन्छ अवश्य पनि भन्ने।
भनेपछि राम्रो पैसा खर्च गर्यो भने राम्रो गीत बन्छ।
बजार व्यवस्थापक राम्रो गर्नुपऱ्यो। अब जस्तै अहिले सिस्टम छ नि, हामीले बुस्ट हो भ्युज बढाउनलाई बुस्ट भन्ने, त्यो बुस्ट भने भ्युज बढाउनलाई होइन, आफ्नो प्रचार हो। भोलि नयाँ कलाकारको गीत एउटा ल 10-12 हजार खर्च गरेर 50-60 हजारको पब्लिक अगाडि पुग्छ भने त्यो त प्रचार हो नि त, त्यसलाई त नराम्रो भन्न मिलेन नि होइन। त्यो बुझ्नु पऱ्यो साथीहरूले, टिभीमा हाल्नु पऱ्यो। टिभीमा भिडियो बन्छ, 50-60 हजार भिडियो बनाइन्छ, अनि त्यो 5,000को लागि मान्छेले के सोच्छ, हो 5 लाख गयो जस्तो सोचिन्छ। तर 5,000 लगेर टिभीमा, 10,000 लगेर टिभीमा बजायो भने त उसको त 6 महिना 7 महिना बच्छ। उसको चिजहरू विदेशमा बसे पनि, खाडी मुलुकमा बसे पनि उसको सिर्जनाहरू त गाउँमा बच्छ नि त। मैले चाहिँ
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। मैले भन्न बिर्सेका कुरा केही तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ?
त्यस्तो केही पनि छैन होइन, ठिकै छ। तपाईँले राम्रै सोध्नुभयो होइन। दर्शकवृन्दलाई चाहिएको पनि मेरो कुरालाई कस्तो लाग्छ राम्रोसँग नेगेटिभ चाहिँ नल्याइदिनु होला होइन, किन नराम्रो पनि मैले भन्न खोजेको होइन। त्यो कुरालाई अलिकति बुझ्नुहोस्। अब गीत गरेर अब 18,000मा गरिदिन्छ फलाना, मलाई धेरै साथीले यस्तो टर्चरहरू गर्नुहुन्छ कि 18,000मा गरिदिन्छ अरे उसले 20,000मा गरिदिन्छ, त्यो होइन। काम पनि त हेरौँ न, पैसा खर्च गर्नुहुन्छ भने ठिकै छ, काम गर्ने मान्छेले 1000 रुपियाँ खाओस् 4,000 खाओस् कुनै त्यो कुराको कुनै पनि प्रब्लम छैन, तर काम राम्रो गरिदियोस् भन्छु मैले सबजनालाई। म हामी नेपालमा बस्ने सब कलाकारलाई पनि त्यही भन्छु कि राम्रो गरौँ। कसैको कति अस्ति भर्खरै मेरो एकजना यो रेली घटना हो, बिष्णु माझीको गीत उस गर्दै रेकर्डिङ गराइदिन्छु भनेर एकजना भाइले, को हो मैले पनि खासै चिन्दैन, उसको नाम चाहिँ अहिले फोकस नगरौँ होइन, के भयो उसले 1 लाख रुपियाँ दिइसक्यो अरे, अनि पछाडि चाहिँ त्यो मान्छे फरार भइदियो। अनि त्यसले गर्दाखेरि त हामीलाई एकदम
बिष्णु माझीलाई भोकल राख्छु भनेर 1 लाख रुपियाँ लिएर फरार मान्छे।
फरार, अनि उसलाई दुनियाँ नाना थरी यस्तो उस्तो होइन, ठिक छ, कमसेकम उसले पैसा त काम गरेको 10,000 खाओस्, तर कमसेकम उसको काम त गरिदियोस् न बिचरा। भोलि बिहान के हुन्छ, भोलि बिहान म नि बदनाम हुने बाटो हुन्छ नि, किन एउटा कलाकार भाग्दा त्यो पैसा 1 लाख रुपियाँ मेरो जिन्दगी त जाँदैन, उसको पनि जिन्दगी जाँदैन। हो प्रब्लम होला, त्यो प्रब्लमलाई आफूले सल्भ गर्नु पऱ्यो होइन। नयाँ कलाकार मान्छे भएर मानवताले बुझ्छ नि त्यो कुराहरू, त्यो चाहिँ प्लिज बुझिदिउँ, त्यस्तो काम चाहिँ नगरौँ भन्ने मेरो उदाहरण लाग्छ। अब बाँकी कुराहरू दर्शकलाई अहिले धेरै थाहा छ, फेसबुकमा यताउति अब एउटा गीत गर्नु पऱ्यो भने 10 जनासित सल्लाह गरेर चाहिँ बल्ल हामीसँग आउनुहुन्छ, त्यसपछि बल्ल डिसाइड गरेर काम गर्नुहुन्छ। किन त्यो कुरालाई चाहिँ मैले भन्दिनँ, राम्रो कुरा पनि हो, एउटा कुरा एकदम राम्रो कुरा हो, धेरैसँग बुझेर आएर हामीसँग काम गर्नु नै ठुलो कुरा। अहिले धेरै साथीहरू नयाँ नयाँ हुनुहुन्छ, एकदम बुझेर दाइ यस्तो भन्थ्यो फलानाले यस्तो भन्थ्यो, ठिक छ यस्तोबाट यस्तो गर, उताबाट नगर्ने, ठिक छ तिमीले हामीबाट गर, तर राम्रो चिज कता राम्रो चिज भेट्छ त्यतै हिँड न, तिमीले चाहिँ यता गर्छ उता, तिमीलाई नयाँ कलाकारहरूलाई उनीहरूलाई राम्रो अघि बढ्नु छ भने त राम्रोसँगै काम गरेर अगाडि बढ्नुहोस् भन्छु। धेरै चाहिँ म बोलिनँ होइन, यति।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much sir, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज दुईवटा कुराहरू सेयर गर्नुभयो, मनमा लागेका कुराहरू अलिकति छातीभित्र रुकेका चिजहरूलाई चाहिँ आज म बाहिर फाल्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो खरो मिडियालाई।
हस्,
धेरै भयो।
आगै पर बुढा।
भोलि म।